अचेल सिमेन्टका चिल्ला र अग्ला घरहरू सहर बजारमा जताततै देख्न पाइन्छ। पुराना घरहरूलाई हेय दृष्टिले हेर्ने हाम्रा सोचका बीच के तपाईले ढलान घरमा छत तातेर बस्नै गाह्रो भएको गुनासो सुन्नुभएको छ? जाडोमा कोठा चिसिएर कठ्याङ्ग्रिएको वा गर्मीमा हावा नचलेर उकुस मुकुस भएको सुन्नुभएको छ? पानीको जोहो नगर्नाले प्रत्येक वर्ष इनारमा गहिराई थप्दै गरेको देख्नुभएको छ? फोहोर मैलाको समस्याले पिरोलेको वा उपयुक्त तरिकाले बिजुली जडान नगर्नाले बिजुली खपत कम गर्न सक्नुभएको छैन र इन्भर्टरले बत्ती नधानेर दुःख त दिएको छैन? यी समस्याहरू घर निर्माण पूर्व डिजाइनमा आवश्यक ध्यान नदिँदा आएका समस्याहरू हुन्। राम्रोको नाममा तल्ला तल्लामा आवश्यक टप ननिकालेर भित्ता भिजेर र रङ खुइलिएर दिक्क हुनेहरूको ताँती हाम्रा सहर बजारमा प्रशस्त छन्। राम्रो र भव्यको नाममा भर्याङभरि मार्बल टाँसेर पैसा गुमाउनेहरू सोही भर्याङ दैनिक सरसफाईको सास्तीले फोहोर र मैलो छाड्ने गरेका उदाहरणहरू देख्नुभएको हुनुपर्छ। घरलाई आफ्नो स्वर्ग भनिन्छ। दिनभरिको कामपछि थकित तपाई सहाराका लागि घर फर्कँदा गर्मीमा तातिएको र जाडोमा कठ्याङ्ग्रिएको कोठा पक्कै मन पराउनुहुन्न। अझ दिनभर घरमा नै बिताउनु पर्ने गृहिणी र बुढाबुढीका लागि त यो अभिशाप नै हुन सक्दछ। त्यसैले सहरका घरहरूलाई प्रकृतिको नजिक लाने, कम खर्चिलो र दिगो बनाउने उद्देश्यले युएन हेबिट्याट र साझेदार संस्थाहरूले युरोपेली संघ र नगरपालिकाहरूसँग मिलेर नेपालमा हरित आवासको योजना अगाडि सारेको हो। हरित आवास भन्नाले प्रकृतिसँग नजिक रही मानव स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने वातावरण मैत्री जीवनयापन शैलीलाई जनाउँदछ। हरित आवासको परिभाषाभित्र थुप्रै कुराहरू पर्ने भए पनि नेपालमा दिगो बसोबास प्रवर्धन गर्ने उद्देश्यका साथ सुरु गरिएको हरित आवास कार्यक्रमले समेटेका 5 आयामहरूमा घाम सदुपयोगी डिजाइन, भवन निर्माणमा हरित निर्माण सामग्रीको प्रयोग, घरभित्र ऊर्जा किफायत, पानी सम्वर्धन र फोहोर मैला व्यवस्थापन रहेका छन्। घाम सदुपयोगी डिजाइन अर्थात् प्यासिभ सोलर डिजाइन हरित आवास कार्यक्रमले समेटेको 5 आयाम मध्ये एक हो। केही दशक यता हामी परम्परागत घरको निर्माण प्रविधिलाई चटक्कै बिर्सेर व्यापक प्रयोगमा आएको नयाँ निर्माण सामग्रीहरू र आयातित घरका डिजाइनहरूले घर निर्माण गरिरहेका छौँ। यसले आजभोलि बन्ने घरहरू महँगा मात्र भएका छैनन्, यसले मानव स्वास्थ्यमा समेत नकारात्मक असर पुर्याइरहेको छ। जसरी भविष्यलाई हेरेर सुरक्षाका लागि भूकम्प प्रतिरोधी घर निर्माण गरिन्छ, त्यसै गरी घर निर्माणको योजना बनाउँदा नै घरको मोहडा, झ्यालको आकार, कोठाको आकार, भेन्टिलेसन, घर बनाउन प्रयोग गर्ने निर्माण सामग्री जस्ता कुराहरूमा पनि ध्यान पुर्याउन एकदमै आवश्यक रहेको छ। घर बनाउँदा घर निर्माणको डिजाइन क्रममै यसबारे ध्यान पुर्याएर स्वस्थकर, वातावरण मैत्री र किफायती घर निर्माण गर्नु बुद्धिमानी ठहरिनेछ। घाम सदुपयोगी डिजाइनमा विशेषतः ऋतु अनुसारको सूर्यचक्रको दिशा, हावाको दिशा आदिलाई ध्यानमा राखी घरको टपको आवश्यक चौडाइ, भित्ता बनाइने सामग्रीको गुण, झ्यालको आकार, क्रस भेन्टिलेसन आदि कुरालाई विशेष ध्यान पुर्याइएको हुन्छ। जाडो महिनामा सूर्य आकाशमा धेरै माथि नजाने हुँदा सही तरिकाले बनाइएको झ्यालको टपले यसलाई छेक्दैन र घाम कोठाभित्रसम्म आउँछ। गर्मीयाममा सूर्य आकाशमा माथि उदाउँदा यही घाम घरको टपले छेकेर झ्याल र भित्तामा पर्नबाट जोगाउन सकिन्छ। यसरी घाम सदुपयोगी डिजाइनबाट सामान्य तरिकाले घरलाई वातावरण अनुकूलित राख्न सकिन्छ। हावाको दोहोरो प्रवाह व्यवस्था गरेर घरलाई स्वस्थकर बनाउनु अर्को महत्त्वपूर्ण पक्ष हो। तातो हावा माथि उड्ने र चिसो हावा तलबाट प्रवाह हुने हुनाले तल्लो र माथिल्लो भेन्टिलेसनहरू मिलाएर झ्याल बनाउनु अति नै महत्त्वपूर्ण हुन्छ। सम्भावना हेरेर स्वचालित एयर भेन्टिलेटर, चिम्नी, इन्सुलेसन जस्ता तरिकाबाट पनि कोठाहरूलाई वातावरण अनुकूलित बनाउन सकिन्छ। हाल प्रचलनमा रहेका इँटा र कंक्रिटका घरहरू गर्मी र हिउँ दुवै अवस्थामा अनुकूल छैनन्।
यी घरहरू जाडोमा छिट्टै चिसो र गर्मीमा अति तात्तिने हुँदा घरमा बस्ने मानिसहरूको स्वास्थ्यमा नकारात्मक प्रभाव त पारिरहेको छ नै, यस्ता निर्माण सामग्री उत्पादनले वातावरणीय प्रदूषणलाई समेत बढावा दिइरहेको छ। विशेषतः सहरी क्षेत्रमा च्याउझैँ मौलाएका इँटाभट्टा कारखानाबाट निस्किएको धुवाँले मानवीय जीवन कष्टकर बनाएको छ। इँटा भट्टामा पोलिएको इँटाको अधिकतम प्रयोगले गर्दा वातावरण र मानव स्वास्थ्यमा दोहोरो नकारात्मक असर परिरहेका छन्। एकातर्फ यी सामग्रीहरू बनाउँदा दाउरा जस्ता ऊर्जाको बढीभन्दा बढी उपयोग भई वातावरणमा नकारात्मक असर परिरहेको छ भने अर्कोतर्फ घरभित्रको बसाई पनि स्वस्थ र आरामदायी बनाउन सकेको छैन। सिमेन्ट, टायल वा मार्बलको प्रयोगले गृहिणीहरूलाई सफाईको बोझ मात्र थप्ने होइन, जाडोमा घर चिसो र ओसिलो बनाइरहेको हुन्छ। यसले गर्दा हिटर, पंखा वा एयर कन्डिसनर जस्ता साधनहरू उपयोग गर्न बाध्य पार्ने र अनावश्यक ऊर्जा खपत गराउने गरेको छ। त्यसैले विभिन्न प्रविधि, माध्यम र सामाजिक परिवर्तनलाई आत्मसात गर्ने हो र प्रकृतिप्रति पनि जिम्मेवार हुने हो भने अब पालो आएको छ घर निर्माणमा वातावरण मैत्री हरित निर्माण सामग्रीको प्रयोग गर्ने। वातावरण मैत्री तथा दिगो निर्माण सामग्रीले वातावरण संरक्षणका साथै तुलनात्मक रूपमा ऊर्जा खपत तथा हरितगृह ग्यास उत्सर्जन कम गर्दछ। यस्ता सामग्रीहरूको प्रयोगले घरमा बस्नेहरूको स्वास्थ्यमा नकारात्मक असर पर्दैन र बस्न लायक आरामदायी वातावरण बनाउँदछ। हाल नेपालमा हरित आवासका निम्ति hollow block, straw bale, earth ramp wall, CSEB block, concrete चौकोस जस्ता हरित निर्माण सामग्रीको उत्पादन हुँदै आइरहेको छ। ऊर्जा किफायती प्रविधि हरित आवासका प्रमुख विशेषतामध्ये एक हो। लोड सेडिङले आक्रान्त बनेको नेपाली समाजका लागि बायोग्यास तथा सौर्य ऊर्जा जस्ता वैकल्पिक ऊर्जाको उपयोग गरेर हामी लोड सेडिङको समस्याबाट राहत त पाउँछौँ नै, यसबाट वातावरण संरक्षणमा समेत योगदान पुग्न जान्छ। घर बनाउनु अघि नै कहाँ र कसरी सोलर प्रणाली राख्ने भन्ने बारे सोच बनाएमा सोलर प्यानलमा राम्ररी घाम पार्न सकिन्छ। सामान्यतः 25 वर्ष आयु रहने यो प्रणालीको जडानका निम्ति अचेल उपकरणहरू सस्तो हुँदै आएकोले यो प्रविधिप्रति आकर्षण बढ्न थालेको छ। नेपालमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले हालै काठमाडौँ उपत्यका, पोखरा लगायत 14वटा नगरपालिकाहरूमा अनुदानमा यो प्रविधि प्रोत्साहित गरिरहेको छ। नवीकरणीय ऊर्जाको अर्को राम्रो स्रोत बायोग्यास पनि एक हो। जैविक प्रक्रियाबाट घरको भान्साको कुहिने फोहोर, हरियो पात, बिरुवा जस्ता सामग्रीहरूबाट ऊर्जा उत्पादन गरेर ग्यासको सट्टा उपयोग गर्न सकिन्छ। एकदमै कम ठाउँ भएका घरहरूमा समेत प्लास्टिकका ड्रममा बायोग्यास बनाउने प्रविधिले फोहोरको उचित व्यवस्था हुने र घरको ऊर्जाको मागलाई थोरै भए पनि भरथेक गर्न मद्दत पुग्दछ। हरित आवासले वैकल्पिक ऊर्जा उत्पादनका साथै ऊर्जा किफायती उपकरणहरू उपयोग गर्नलाई पनि मानिसहरूलाई प्रोत्साहित गर्ने गर्दछ, जुन सामान्यतः परम्परागत भन्दा 10 गुणा बढी किफायती हुन्छ। व्यवस्थित मानव बसोबासका लागि एउटा महत्त्वपूर्ण पाटो हो पानी, किनकि पानी बिना मानव जीवनको कल्पना समेत गर्न सकिन्न। बढ्दो सहरीकरण, मानव बस्ती विस्तार र नयाँ जीवनशैलीले पनि पानीको माग निकै बढिरहेको छ। तर पानीको स्रोत सुक्दै र कम हुँदै गएको सन्दर्भमा पानीको उपार्जन बढाउने, पानीको किफायती खपत गर्ने र पानीको पुनर्प्रयोग गर्ने तीनवटै पक्षलाई हरित आवासले समेटेको छ। पानीको किफायती उपयोग गर्नका निम्ति नुहाउनका लागि पानी कम खपत गर्ने सावर जडान, बाथरुममा डबल फ्लस सिस्टम भएको कमोड प्रयोग गर्ने र पानीलाई खेर जान नदिन अपनाउनु पर्ने व्यवहारका बारेमा मानिसहरूलाई उत्प्रेरित गर्नुका साथै सन्तुलित रूपमा भूमिगत पानी उपयोग वा वर्षातको पानी प्रयोग गर्नका निम्ति पनि हरित आवासले जोड दिएको छ। वर्षातको पानीलाई दैनिक प्रयोगका लागि घरेलु ट्याङ्कीमा भण्डारण वा जमिनमुनि पानीको पुनर्भरणको प्रयोजनले सञ्चय गर्नाले घरेलु स्तरमा दैनिक पानीको आवश्यकता परिपूर्ति गर्न ठूलो सहयोग पुर्याउँदछ। वर्षातमा परेको सम्पूर्ण पानीलाई ट्याङ्कीमा अटाउन खर्चिलो हुन्छ। त्यसैले बढी भएको पानीलाई जमिनमा पुनर्भरण गर्नाले जमिनमा पानीको सतह बढ्दछ। यसले गर्दा इनार र बोरिङमा पानीको सतह बढ्ने हुँदा निर्वात भूमिगत पानी प्रयोग गर्न सकिन्छ। हामीले प्रयोग गरेको पानीको 80% भन्दा बढी पानी फोहोर पानीमा परिवर्तित हुन्छ। यसरी निष्कासित फोहोर पानी दुई किसिमका हुन्छन्। कालो पानी अर्थात् दिसा पिसाब सहितको चर्पीको फोहोर पानी र खैरो पानी अर्थात् भान्सा र बाथरुमबाट निस्कने फोहोर पानी। घर निर्माणका क्रममा यी दुवै थरी पानीलाई एकै ठाउँमा नमिसाई अलग अलग पाइपबाट पठाउने हो भने सरल तरिकाबाट प्रशोधन गरी पुनः प्रयोग गर्न सकिन्छ। यसरी प्रशोधित पानी टोयलेट तथा सिँचाइका लागि उपयोग गर्न सकिन्छ। फोहोर मैला व्यवस्थापन हरित आवासको अर्को महत्त्वपूर्ण आयाम हो। नेपालका सहरहरूमा प्रत्येक व्यक्तिले प्रतिदिन सरदर 250 ग्राम फोहोर निष्कासन गरिरहेका हुन्छन्। त्यसको 60 देखि 70% हिस्सा जैविक फोहोर रहने गरेको छ। बाँकी फोहोरहरू पनि कागज, प्लास्टिक वा धातुहरू जस्ता पुनः प्रयोग गर्न मिल्ने पदार्थहरू रहने गरेका छन्। यस्ता फोहोरहरूलाई विभिन्न तरिकाबाट पुनः प्रयोग गर्न वा घरमा नै मल बनाउन सकिन्छ। जैविक फोहोरलाई घरमा नै व्यवस्थापन गर्ने तरिका बायोग्यास, बिन कम्पोस्ट, कार्डबोर्ड कम्पोस्ट र भर्मी गडौला कम्पोस्ट बोट बिरुवामा मलका रूपमा प्रयोग गर्नाले यसबाट बोट बिरुवालाई राम्रो फाइदा मिल्दछ। बजारमा अनियन्त्रित रूपमा रासायनिक मल र कीटनाशक औषधि छरेर उत्पादित तरकारी भन्दा जैविक र घरेलु कीटनाशक औषधि राखेर उत्पादन गरेको तरकारीको स्वास्थ्यता मात्र होइन, स्वाद पनि फरक हुन्छ। त्यसैले सहरका घना बस्तीहरूमा पनि आफ्नै बारीमा फलाएको तरकारी खान अचेल मानिसहरू कौशी खेतीतिर आकर्षित भएका छन्। आफ्नो घरको बनौट र अवस्थामा ध्यान पुर्याएर कौशी खेती सबैजसो घरमा गर्न सकिन्छ। अझ कतिपय घरका छत तातिएर तातो कोठामा सुत्न बाध्य अवस्थामा त कौशी खेतीले दोहोरो फाइदा दिन सक्दछ। त्यसैले घर बनाउँदा हरित आवासका सम्पूर्ण आयामलाई सही तरिकाले डिजाइन गर्ने हो भने यसले मानव बसोबासलाई धेरै हदसम्म सहज, व्यवस्थित र स्वस्थ बनाउने दिगो आवास विज्ञहरूको दाबी छ। हरित आवास योजनाका यी 5 आयामहरू आवास निर्माणमा हाल भइरहेको प्राकृतिक साधन स्रोतहरूमाथिको अनियन्त्रित दोहन कम गरी जलवायु परिवर्तनको प्रमुख कारक तत्व हरितगृह ग्यास उत्सर्जनमा कमी ल्याई मानव स्वास्थ्यमा सकारात्मक प्रभाव पार्नका लागि त सहयोगी छ नै, साथै यससँग सम्बन्धित रोजगारीका अवसरहरू पनि सिर्जना गर्ने हुनाले यसले हरित अर्थ प्रणालीलाई पनि सम्बोधन गर्ने अपेक्षा लिइएको छ। एउटा सुन्दर आरामदायी घरको सपना कसको हुँदैन र? तर हामीले घर बनाउँदा बाहिरी सुन्दरता वा भव्यताको मात्र पछि नलागी स्वस्थकर, वातावरण मैत्री, किफायती, भरपर्दो र बहुउपयोगी हरित आवास निर्माण गर्ने हो भने यसले आफू स्वयं, परिवार, समाज र सिङ्गो विश्वलाई नै फाइदा पुर्याउँदछ। हरित आवास निर्माणबाट नेपालका सहरहरू सफा, सुरक्षित र व्यवस्थित बन्न सक्छन्। तसर्थ घर निर्माण गर्नु अघि हरित आवासबारे बुझौँ, जानौँ अनि सुरुवात गरौँ। तपाईँको सानो पहल तथा सुरुवात अभियान बन्न सक्दछ।